हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 2.06 अङ्कले बढेर नेप्से परिसूचक 1960.81 को बिन्दुमा गएर बसेको छ। 120वटा कम्पनी बढेको छ र आज सबैभन्दा धेरै बढेको कम्पनीमा आज लघुवित्त हिमालयन लघुवित्तीय संस्थान लिमिटेड छ। त्यस्तै इन्फिनिटी लघुवित्तीय संस्थान, यी दुईवटा कम्पनी बढेको छ र समता घरेलु लघुवित्तीय संस्थान छ। आज समग्रमा चाहिँ लघुवित्तीय सेक्टर चाहिँ बढेको छ। त्यस्तै 114वटा कम्पनी घटेको छ र आज सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा बिएनटी रहेको छ। त्यस्तै सिवाइसिएल घटेको छ। यी कम्पनीहरू ज्यादा घटेको छ भनेर हामीले थाहा पाउन सकिन्छ। त्यस्तै 11वटा कम्पनी अनचेन्ज छ र कारोबारको कुरा गर्नुपर्दाखेरि 2 अर्ब 14 करोड 5 लाख बराबरको कारोबार भएको छ। आज नेप्सेले चाहिँ अलिकति तल झर्न नमानेको हो कि भनेर चाहिँ हामीले भन्न सकिन्छ। आज डेभलपमेन्ट ब्याङ्क इन्डेक्स अनि त्यसपछि माइक्रो फाइनान्स इन्डेक्स र म्युचुअल फन्ड त्यस्तै अदर इन्डेक्स चाहिँ हरियो भएको छ। अब टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि तपाईहरुलाई थाहा भइसकेको छ, यो लेभलमा सपोर्टको लेभलमा आएर मार्केट चाहिँ रोकिएको छ भन्ने कुरा तपाईहरुले थाहा पाउनु भइसक्यो होला जस्तो लाग्छ। यदि तपाईहरुले मार्केट हेरिसक्नु भएको छ भने बजार चाहिँ एउटा सपोर्टको लेभलमा 1960को लेभलमा आएर बसेको छ। यो लेभल भनेको एकदमै क्रुसियल लेभल हो। यहाँबाट तल झऱ्यो भने लगानीकर्ता एकदमै प्यानिक हुन सक्छन्। यहाँबाट अलिकति यो लेभललाई चाहिँ हामी एकदमै इम्पोर्टेन्ट लेभलको रूपमा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट लेभलको रूपमा चाहिँ लिन सकिन्छ। यदि बजार यहीँबाट माथि लाग्यो, यहीँबाट बजार माथि लाग्यो, अलिकति माथि लाग्यो भने हामीले यही अनुसार चाहिँ यही हाम्रो ग्रिन लाइन अनुसारकै एक्सपेक्टेसन चाहिँ हाम्रो हुनसक्छ भन्ने कुरा चाहिँ मैले गर्न चाहन्छु। र होइन, लगानीकर्ताले अब अलिकति पर्ख र हेरको स्थितिमा बसेको पनि हुनसक्छ। किन भन्दाखेरि वैशाखको अब अन्तिम हप्तै भनौँ, अब धेरै कारोबार त वैशाखमा चाहिँ हुँदैन। कम्तीमा पनि अबको चार पाँच कारोबार चाहिँ वैशाखमा भयो भने अलिकति लगानीकर्ताले बजेटहरू राम्रो आउने अथवा बजेटपछि जे गरे पनि बजेट आउँछ, त्यस पश्चात चाहिँ गरौँला भनेर बजेटलाई कुर्न सुरु गरेको त होइन भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। यदि बजेटलाई चाहिँ कुरेको हो भने मार्केट यसैको आसपास चाहिँ रहन सक्छ र त्यस पश्चातको सेन्टिमेन्टले चाहिँ के गर्न सक्छ भन्दाखेरि यदि राम्रो भयो, माहौल राम्रो भयो भने माथि जानेछ, होइन त्यस्तै पहिला जस्तै भयो भने नेप्से चाहिँ डाउन ट्रेन्डमा जानेछ र 1900को यात्रा चाहिँ गर्नेछ जस्तो चाहिँ मलाई लाग्छ। हामीले हेर्दाखेरि यो पोइन्टमा चाहिँ सपोर्टमा चाहिँ बसेको छ, लगानीकर्ता चाहिँ पर्ख र हेरेकै स्थितिमा कुरेका हुन् भन्ने चाहिँ मलाई लागिरहन्छ। मार्केटलाई फियर एन्ड ग्रिड इन्डेक्सबाट हेऱ्यो भने मार्केट 29को लेभलमा छ। मार्केट आज तलमाथि गरेर यसरी सम्हालिन खोजेको छ र थोरै झिनो अङ्कले चाहिँ ग्रिन भएर बसेको छ भनेर हामीले यसरी देख्न सकिन्छ। र फियर एन्ड ग्रिड इन्डेक्स हेऱ्यो भने पनि हाम्रो नेप्सेको चाहिँ 29 छ, ब्याङ्किङको 23 छ, ब्याङ्किङ कमर्सियल ब्याङ्कको चाहिँ 29 छ, डेभलपमेन्ट ब्याङ्कको 46 छ। 46 भनेको ठिकै हो, अब 50को आसपास भएकालाई चाहिँ हामी ठिकै मान्न सकिन्छ। फाइनान्स 22 छ, त्यस्तै होटेल एन्ड टुरिज्म 21 छ। सबैभन्दा एकदमै फियर भएको चाहिँ हाइड्रोमा छ अनि इन्भेस्टमेन्ट सेक्टरमा छ, लाइफ इन्सुरेन्स, यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। तर माइक्रो फाइनान्समा चाहिँ एकदमै पोजिटिभ छ, माथि चाहिँ यसमा चाहिँ फियर एन्ड ग्रिड इन्डेक्स चाहिँ न्युट्रल छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखिएको छ। यसरी तपाईँहरूले पनि फियर एन्ड ग्रिड इन्डेक्स हेर्ने चाहिँ बानी बसाल्नु होला, यसबाट पनि धेरै कुरा चाहिँ थाहा हुनसक्छ। त्यस्तै बजारलाई चाहिँ हामी विभिन्न इन्डिकेटरहरू पनि लगाएर हेर्नेछौँ। आज पनि पहिला जस्तै सुरुमा बुलिङ्गर ब्यान्ड लगाऊँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बजार चाहिँ ब्यान्ड लोवर ब्यान्डभन्दा लोवर ब्यान्डकोतिर नआएर बिचतिरै मार्केट फर्किन खोजेको हो कि भनेर चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। तर 3 दिन लगातार ठुला ठुला क्यान्डल बनाएर घटेको हुँदाखेरि आज सामान्य हरियो हुनु चाहिँ सामान्य रूपमै लिनुपर्छ। अलिकति लगानीकर्ताले चाहिँ सेल गर्न नमानिरहेको हो कि भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अलिकति पर्ख र हेरकै स्थिति छ जस्तो चाहिँ मार्केटमा देखिन्छ र सुपर टेनबाट सेल सिग्नलै छ। एमएसिडीबाट हेऱ्यो भने, म्यागडीबाट हेऱ्यो भने म्यागडीमा चाहिँ सेल सिग्नल दिएको छ, क्लियर कट सेल सिग्नलै यसमा दिएको छ भनेर भन्नुपर्छ।
त्यस्तै आरएसआईको कुरा गर्नुपर्दाखेरि आरएसआई अलिकति तलतिर झर्न चाहिँ रोकिएको कि भनेर चाहिँ हामीले यहाँ देख्न सकिन्छ। तर आरएसआई पनि एउटै लेभलबाट यहाँबाट बढ्दै गयो भने मार्केटमा चाहिँ केही राम्रो हुन सक्ने अनुमान चाहिँ हामीले गर्न चाहिँ सकिन्छ। त्यस्तै इचिमोको क्लाउडबाट पनि हामी मार्केटलाई हेरौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि मार्केटमा अलिकति केही फरक छैन, बियरिस डाउन ट्रेन्डमै देखाउँछ। फ्युचर क्लाउड पनि रेडै छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन चाहिँ सकिन्छ। अब बजारलाई विभिन्न इन्डिकेटरहरू लगाएर आफूसँग भएका स्टकहरूलाई पनि हेर्नुहोला। अहिलेको लेभल भनेको यो लेभल भनेको एकदमै अब हामीले एउटा सपोर्ट लाइनै तान्यो भने पनि यो लेभलबाट चाहिँ मार्केट तल घट्न मानेन भने चाहिँ हामी चाहिँ अलिकति ढुक्क हुन चाहिँ सकिन्छ। बजार चाहिँ राम्रै स्थितिमा छ, फर्क्यो भने नाफा हुन सक्छ भन्ने कुरामा यहाँबाट बजार तलतिर लाग्यो भने फेरि ल आफ्नो चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ जानुपर्छ। यहीँबाट बस्यो भने होल्ड गर्नुभयो भने बेटर हुनसक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यसरी यहाँबाट चाहिँ हेर्नुहोला। र बजारमा हामी अर्को हाइकेन्सी क्यान्डल लगाएर हेऱ्यो भने पनि डाउन ट्रेन्ड चाहिँ देखाउँछ। यो हाइकेन्सीले पनि के देखाइरहेको छ भन्दाखेरि निरन्तर घटिरहेको छ। यसरी घटिरहँदाखेरि बजारले तलतिर आइदिन्छ कि भन्ने कुरामा चाहिँ हामी अलिकति विश्वस्त हुन पर्यो। यहाँबाट चाहिँ यसरी फेरि पनि अलिकति तल चाहिँ जान सक्छ जस्तो चाहिँ मलाई लागिराखेको छ। हामीले यसरी हेर्दाखेरि मन्थली क्यान्डल हेरौँ। मन्थली क्यान्डलमा पनि यसले चाहिँ के देखाएको छ भन्दाखेरि एउटा लेभलमा चाहिँ बसिराखेको छ। यो यदि यहाँबाट तल आयो भने बजार चाहिँ घट्ने क्रम चाहिँ निश्चित छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त भए हुन्छ। यसरी यहाँबाट यसरी मन्थलीमा चाहिँ हाइकेन्सी क्यान्डल लगाउँदाखेरि यसमा चाहिँ बजार घट्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। तर रातो र हरियो ग्रिन क्यान्डल बनिराखेको हुँदाखेरि मार्केट घटेन, यहीँबाट बढ्ने जस्तो भयो भने तपाईँहरूलाई पनि नाफा होला भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु। त्यस्तै हामी एरियाकोबाट हेऱ्यो भने पनि एरियाबाट हेऱ्यो भने पनि यो अब यो मन्थली भयो। अब यहाँबाट नि तल जाने जस्तो भयो भने हामीले चाहिँ आफ्नो विचार चाहिँ गर्नुपर्छ। एउटै लाइनमा चाहिँ सपोर्टमा चाहिँ यसरी तलमाथि भएको छ, यो भनेको एकदमै इम्पोर्टेन्ट जोनमा आएर बसेको छ भनेर भन्दा पनि फरक पर्दैन। यसरी यो लेभललाई चाहिँ तल घट्यो भने फेरि यो तल्लै लेभलमा चाहिँ 1800कै लेभलतिर आउने हो कि भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरूसँग छ भने चाहिँ होल्डै गर्नुहोस् होइन। अब राम्रा कुनै नाफा भएको छ भने ती कम्पनीहरूलाई हेर्नुहोला। मैले आज माइक्रो फाइनेन्सको कम्पनीलाई चाहिँ हेर्न चाहेँ। माइक्रो फाइनेन्सको कम्पनी चाहिँ माथि माथि गएको छ। लगानीकर्ताहरू पनि यसको यो स्टकमा चाहिँ अलिकति बढी चाम देखाएको हुँदाखेरि यो चाहिँ एउटा राम्रो चाहिँ बन्न सक्छ भन्ने चाहिँ यसमा चाहिँ म चाहिँ विश्वस्त छु। सबै स्टकहरू हेर्नुहोला इन्डिभिजुअल, यो माथि लागेको छ। लगानीकर्ताहरू चाहिँ अहिले लघुवित्त सेक्टरमा चाहिँ अलिकति आकर्षण बढेको छ भनेर चाहिँ मैले चाहिँ यो चाहिँ मेरो अनुमानमा चाहिँ त्यस्तो लागिराखेको छ। र तपाईँहरूसँग छ भने पनि होल्ड गर्नुहोला। नाफा छ भने कम्तीमा पनि 20% जति आयो भने यसमा चाहिँ बुक गर्नुहोस्। मार्केट भन्ने कुरो थाहा छैन, तल घटिदिन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि नाफालाई चाहिँ बुक गर्न पछि नहट्नुहोला। र त्यस्तै सर्वोत्तम सिमेन्टको कुरा गरिहालौँ। हामीले तपाईँहरूले कतिले चाहिँ रिपोर्टहरू हेर्नुभयो होला। रिपोर्ट राम्रो हुँदैमा यो स्टक चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्न चाहिँ सकिँदैन होइन। यो चाहिँ मासको आधारमा चल्ने हुँदाखेरि मेरो विचारमा यसलाई छ भने सल्टाएर अरू कुनै स्टक किन्न जानुभयो भने बेटर हुन्छ जस्तो लाग्छ। यसको विकल्पमा चाहिँ अरू अरू स्टकहरू हेर्नुभयो भने राम्रो हुनसक्छ। बजार घट्दो क्रममा छ, तपाईँहरूले आफ्नो ख्याल गरेर किन्नुहोला। शिवम पनि घट्दैछ। अब अलिकति नाफा भएको कम्पनीहरूमा नाफा बुक गर्न चाहिँ हिचकिचाउनु चाहिँ हुँदैन जस्तो लाग्छ। ठिक छ, शिवम चाहिँ हेर्नुहोला अलिकति तल्लो लेभलसम्म घट्दैछ भने बजारलाई यो हप्ताको बिहिबारसम्म चाहिँ पर्ख र हेरको नीति चाहिँ अपनाउँदाखेरि राम्रो हुन्छ। त्यस पश्चात चाहिँ बजारले के गर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू त्यस पश्चात चाहिँ बजारले के गर्छ भन्ने कुरामा तपाईँहरू जानुभयो भने राम्रो हुन्छ। यो हप्तालाई चाहिँ तपाईँहरूले पर्ख र हेरको स्थितिमा बस्नुभयो भने मेरो विचारमा चाहिँ बेटर हुन्छ जस्तो चाहिँ लागेको छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूसँग केही जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला। हस्त, धन्यवाद।